हेलो साथीहरू, नमस्ते नमस्ते साथीहरू, welcome to DB भ्लगमा साथीहरू तपाईँलाई स्वागत छ। आज फेरि नयाँ कन्टेन्ट, नयाँ एपिसोड, नयाँ दिन साथीहरू। र मेरो प्यारो प्यारो सम्पूर्ण साथीहरूलाई स्वागत छ साथीहरू।
मित्रलाई मिठो मिठो
सम्झनाको साथ आज फेरि नयाँ कन्टेन्ट लिएर आएको छु साथीहरू। सबैजना सम्पूर्ण साथीहरूलाई मेरो प्यारो प्यारो मिठो मिठो सम्झनाको साथ कन्टेन्ट जारी छ। एउटा गाउँमा जानेछु, त्यो गाउँको एरियाको ठाउँ र बस्ती र त्यहाँको हावभाव र सबै कुराहरू म तपाईँलाई देखाउने नै छु।
कुनै साथीहरू
प्रतीक्षा गर्नुहोला, म त्यो ठाउँ जाँदैछु। फाइनली साथीहरू, अघि तपाईँलाई म केही पर जङ्गलबाट मैले मेन्सन गरेको थिएँ म एउटा गाउँमा जाँदैछु भनेर। अहिले म यो गाउँमा आइपुगेको छु साथीहरू। यो गाउँको दृश्य हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउने नै छु। यो जङ्गलको साइडमा छ, जङ्गलको साइडमा भएको गाउँ। यो गाउँको नाम चाहिँ गुम्ती हो साथीहरू है, गुम्ती भन्छ साथीहरू है। यो चाहिँ तपाईँको नवलपरासी, पूर्वी नवलपरासी विनय त्रिवेणी गाउँपालिका 1 मा पर्छ साथीहरू है। यहाँ चाहिँ यो तपाईँले अहिले देखिसक्नु भएको छ होला, मेरो पछाडि एउटा स्कुल छ, यो हाई स्कुल। त्यस पछाडि यता मेरो पछाडि चाहिँ बस्तीहरू छ, तपाईँले देख्न सक्नुहुन्छ।
ल त्यसै गरी यो अघि आएको बाटो हेर्नु होला, यो हरियाली हेर्नु होला, यो हराभरा र सुन्दरता र त्यसै गरी रमाइलो पनि छ, रमणीय पनि छ साथीहरू।
म
यो धेरै जनसङ्ख्या छैन, ल थोरै सीमित मात्रामा छ।
तपाईँलाई केही कुराहरू वर्णन गर्दैछु। यहाँको जनसङ्ख्या र जनघनत्व र यहाँको जातित्व र यहाँको विशेषता र भने सबै उस्तै नै छ, किनभने हामी नेपाली, सबै नेपाली कल्चरमा छौँ, सबै वेशभूषा उस्तै छ। त्यसले गर्दा यो बाटो तपाईँको पिच एन्ड पिच नै छ।
यो बाटो तपाईँको
तपाईँको यो बाटोदेखि तपाईँको हाइवेसम्म पुग्नलाई तपाईँको 1 किलोमिटर छ साथीहरू है। ल, तराई बेल्टमा भित्री भागमा रहेको एउटा गाउँ हो। म तपाईँलाई अघि पनि भनिसकेको छु। यो गाउँभित्र धेरै जनसङ्ख्या नभएको र थोरै रहेको र त्यस पछाडि योभन्दा पछाडि पनि तपाईँले अझै एउटा गाउँ देख्न सक्नुहुन्छ, धेरै पछाडि छ। यहाँ एउटा सानो छ, लगभग 1000-1500 को बस्ती छ। त्यसै गरी योभन्दा पछाडि पनि 1000-1500 को बस्ती छ। त्यहाँ तल फेरि तल छ। त्यसै गरी म त्यो तल कुनै दिन म एउटा फेरि भ्लग बनाएर देखाउने छु। अहिले भने म यो एरियाबाट तपाईँलाई म केही कुराहरू वर्णन गरिरहेको छु साथीहरू है। यो बाटो तपाईँको पिच एन्ड पिच नै छ। तपाईँको यो बाटोदेखि तपाईँको हाइवेसम्म पुग्नलाई तपाईँको 1 किलोमिटर छ साथीहरू है। ल, अहिले म यो ठाउँबाट, यो गुम्ती भन्ने ठाउँबाट म उपस्थित भएर म तपाईँलाई जानकारी दिँदैछु। र अहिले यहाँ उभिरहेको ठाउँबाट समुद्र किनार तपाईँको 3 किलोमिटर पर्छ साथीहरू।
म
यहाँबाट 3 किलोमिटरको हाराहारीमा पर्छ। त्यसै गरी अहिले भने म तपाईँलाई केही समय पछाडि फेरि अर्को पाटामा लिएर जानेछु र अर्को जङ्गल एरियामा लिएर जानेछु। र अहिले पनि यो गाउँ बस्तीबाट म तपाईँलाई बोलिरहेको छु र बोलिरहेको छु। र अहिले भने यतिखेर तपाईँको बेलुकाको 5:45 हुँदैछ साथीहरू, 5:45 भइसकेको छ। त्यसै गरी यहाँ गर्मी धेरै छ साथीहरू, गर्मी र गर्मी तर हराभरा र रमाइलो पनि छ, तर गर्मी धेरै हुन्छ साथीहरू। यो तराई बेल्टमा तपाईँको गर्मी नै हुन्छ, किन भन्दाखेरि अलिकति उच्च पहाडी र भागमा तपाईँको हावा चल्ने, सिरिटो आउने त्यस्तो चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको यो एरियामा चाहिँ त्यति छैन, किन भन्दाखेरि यहाँ सबै चारैपट्टि तपाईँको सालको रुखै रुख छ। सालको रुखमा धेरै प्रायः जसो गर्मी हुन्छ, किन भन्दाखेरि यो तराई बेल्टमा पाइने गर्छ सालको रुखहरू। यसै गरी म अब यहाँबाट थोरै मात्रामा म बाहिर निस्किँदैछु साथीहरू। यहाँबाट म केही समय म बाहिर निस्किँदैछु साथीहरू। हेर्दै गर्नु होला साथीहरू, म कहाँ कहाँ जाँदैछु तपाईँलाई म कन्टेन्ट बनाएर देखाउने नै छु साथीहरू। ओके, म अहिले यतिखेर तपाईँलाई अघि म भनिसकेको छु, म एउटा पाटामा गएर केही कुराहरू जानकारी दिने नै छु भनेर। र अहिले यति बेला म यो पाटा एरियामा आइसकेको छु। तपाईँको यो एउटा ढिक जस्तो छ, हेर्न सक्नुहुन्छ। म त्यो तपाईँलाई देखाउने नै छु। हेर्नु होला, तपाईँको यो जङ्गल सालको रुखहरू प्रशस्तै मात्रामा पाइन्छ। ल, त्यसै गरी यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ मुनि एउटा यो सेतो टिनै टिनले छाएको चाहिँ तपाईँको यो चाइनाको पोल्ट्री फार्म हो साथीहरू है। चाइना कम्पनीले राखेको पोल्ट्री फार्म छ, यो निकै ठुलो छ। यहाँ कामदारहरू पनि धेरै नै छन्। त्यसै गरी म यो पोल्ट्री फार्मदेखि माथि तपाईँको 200-300 मिटर अग्लो हाइटमा छु साथीहरू। यहाँबाट मैले यति बेला तपाईँलाई अर्को दृश्य पनि देखाउन सक्थेँ, तर अहिले यहाँ रुखहरू झम्म भएको कारणले गर्दाखेरि त्यो दृश्यहरू देखाउन सकेको छैन। हेर्न सक्नुहुन्छ यहाँ जङ्गलै जङ्गल छ साथीहरू। यो जङ्गलभित्र हेर्नु होला, सिधै पर पर डाँडा डाँडा पनि देख्न सकिन्छ, तर अहिले यो हरियाली भएको कारणले गर्दाखेरि केही कुरा पनि देख्न सकिँदैन, किन भन्दाखेरि हरियो भइसकेपछि तपाईँको झुम्म भइसकेको हुन्छ, झुम्म परेको हुन्छ रुखहरू। र अहिले भने एकदम गर्मी नै छ, प्रचण्ड गर्मी छ साथीहरू है। यति बेला 5:45 बजे पनि तपाईँको प्रचण्ड गर्मी छ। यो गर्मी किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ साथीहरू, किन भन्दा तराई बेल्टमा प्रायः जसो गर्मी नै हुन्छ र पहाडी र उच्च हिमाली जस्तो होइन।
यो
किनभने तराई बेल्टमा अहिले पनि भनिसकेको छु तपाईँलाई, धेरै धेरै बोट बिरुवाहरू, धेरै किसिमको बोट बिरुवाहरू र सालको रुखहरू हुन्छ। त्यसले गर्दा सालको रुखले गर्दा गर्मी बनाउँछ साथीहरू है। ल, अब तपाईँलाई यो बाटो देखाउने नै छु। अहिले यो आएको बाटो हेर्नु होला साथीहरू, बाटो यस्तो भिरालो उकालो छ। ल, त्यसै गरी यो ढलान स्वरूप छ।
यो जमिन तपाईँको ढलान स्वरूप छ, तपाईँको ढलान स्वरूप भएकोले तल दबेको छ, माथि हाइटमा छ साथीहरू है। ल त्यसै गरी यो अझै एउटा बस्ती अझै तल छ। तपाईँलाई म अघि पनि भनिसकेको थिएँ यहाँ एउटा तल बस्ती छ भनेर, यहीँनिरको बस्ती हो साथीहरू। अब यहाँदेखि तल अझै एउटा बस्ती छ, त्यो एउटा बस्ती छ। त्यो बस्तीमा तपाईँलाई म फेरि कुनै दिन एउटा भ्लग बनाएर त्यहाँ देखाउने नै छु। र अहिले भने म यहाँबाट निस्किँदैछु साथीहरू।
ल फाइनली साथीहरू
यहाँबाट निस्केर फेरि भ्युजहरू देख्ने ठाउँ छ, त्यहाँ गइसकेपछि म तपाईँलाई फेरि केही कुरा जानकारी दिन्छु।
त्यहाँबाट पनि एउटा यस्तो
तपाईँको यहाँबाट हाइवेसम्म जान, हाइवे भने मैले अघिदेखि नै हाइवे भनिरहेको छु, तर हाइवे भनेको पूर्व पश्चिम महेन्द्र राजमार्ग साथीहरू है। पूर्व पश्चिम महेन्द्र राजमार्ग पुग्नलाई यहाँबाट 1.5 किलोमिटर छ साथीहरू है। म त्यहाँसम्म पुग्दैछु साथीहरू। अब म पुनः तपाईँलाई माथि गएर यहाँ तल एउटा हेर्ने भ्यू जस्तो छ भनेर भनेको थिएँ साथीहरू।
साथीहरू म अघि
अहिले म यो ठाउँमा आइपुगेको छु साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले मेरो पछाडि। त त्यसै गरी यतापट्टि पहाडहरू हेर्नु होला। पहाड धेरै पहाड त होइन साथीहरू, यो पहाड फोडेर बनाएको बाटोहरू साथीहरू हेर्नु, सालको रुखै रुख छ। त्यसै गरी हेर्न सक्नुहुन्छ सिधै पारी यो हेर्नु होला कस्तो लाग्छ तपाईँलाई यो दृश्यहरू र यो जङ्गलहरू, यो रमणीय ठाउँहरू। साथीहरू सबैजना साथीहरूले कमेन्ट गरिदिनु होला है।
तपाईँलाई।
र सम्पूर्ण मैले बनाएको भिडियो कस्तो लाग्छ साथीहरू, मेरो आवाज कस्तो लाग्छ साथीहरू, मेरो भिडियो कस्तो लाग्छ साथीहरू, सबैजना सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला साथीहरू, र राय सल्लाह सुझाव दिनु होला साथीहरू है। र ताकि म अझै राम्रो बनाउन सकौँ है साथीहरू। त्यसले गर्दाखेरि सबैजना सम्पूर्ण प्रिय मित्रहरू, सम्पूर्ण साथीहरू, सम्पूर्ण भ्युजर साथीहरूलाई मेरो आग्रह छ, सबैजना सम्पूर्ण प्रिय मित्रहरूले मेरो भिडियोहरू हेरिदिनु होला भन्ने पूर्ण आशा छ साथीहरू। सबैजनाले लाइक र कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा राख्दै आज भने यो कन्टेन्ट म यहीँ नै अन्त्य गर्न चाहन्छु साथीहरू। Okay, bye bye,